अब हुँदा हुँदै आफ्नै बुढीको पैसा चोरेर अरूलाई पनि दिन थाल्यो होइन? तिमी यहाँ बस्यौ भने नि तिम्रो ढङ्ग ठिक लागेन मलाई। खुरुक्क पासपोर्ट बनाएर विदेश जाऊ।
किन जानु म विदेश? खाना लाउन पुगेकै छ, न कसैसँग लिनु छ न कसैलाई दिनु छ।
दिनु छ होइन, दिइहाल्नु पर्यो। दुई चार दिनमै फिर्ता दिउँला भनेर लगेको मेरो 20,000 दाम फिर्ता गर्नु पर्दैन? मलाई अप्पर आइपर्यो, मेरो पैसा खुरुक्क अहिले देऊ फुर्तिमान।
कुन पैसा कुरो गर्नुभएको जन्तर दाइ? झुक्किनु भयो क्या हो? मैले त तपाईँको पैसा लिएको जस्तो त लाग्दैन।
खोया बिर्केको तालमा ऋण मागेको होला मामाले, अब अहिले फ्रेसमा कसरी सम्झिनु?
यस्तै यस्तै अप्ठ्यारो पर्ने बेलामा चाहिँ मामालाई पेल्छ यसले। चुप लागेर बस।
खोया बिर्खेको तालमा माग्यो कि फेवा तालमा माग्यो मलाई थाहा छैन, मेरो पैसा तुरुन्त देऊ।
जन्तरे दाइको पैसा लिए जस्तो त लाग्दैन, खैर बिर्सेको पनि हुनसक्छ। मखमली, तिमीसँग छ त 20,000 रुपियाँ त छ भने देऊ नि त।
हजुर महाशयले कमाएर दिइबक्सिनु भएको छ, म तिरौला नि त। कमाइ समय एक रुपियाँ छैन।